नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालको लामो राजनीतिक सङ्क्रमण कालबाट नेपालको अर्थतन्त्र भारी मात्रामा प्रभावित बन्न पुग्यो। अब अहिले संविधानको जारी भएपछि देशमा तिनै तहको निर्वाचन सम्पन्न भएपछि एउटा अर्थतन्त्रले गति लिने आशा राखिएको छ र राजनीतिक दलहरूले अहिलेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अगाडि र पछाडि पनि अबको देशको यात्रा समृद्धिको यात्रा हुनेछ भनेर उहाँहरूले प्रतिबद्धताहरू व्यक्त गरिराख्नु भएको छ। यही अनुसारका उहाँहरूका भनाइहरू आइरहेका छन्। तर पनि नेपाली अर्थतन्त्र अहिले पनि निकै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ र अर्थतन्त्रको विकास सानो प्रयास प्रतिबद्धताबाट हुन नसक्ने प्रष्टै छ। गहिरो राजनीतिक प्रतिबद्धता, प्रशासनिक कटिबद्धता र निजी क्षेत्रको सहकार्य समेतबाट गहिरो गृह कार्यबाट मात्र सम्भव छ र आगामी दिनहरू अपेक्षा गरिएको छ, आशा गरिएको छ, तर चुनौतीपूर्ण अवश्य रहेका छन्। आजको बीज टकमा हामी नेपालको अर्थतन्त्र, खास गरी उद्योग र उत्पादन क्षेत्रको अहिलेको अवस्था, अब यसका चुनौतीहरूको समाधान गर्दै विकासतर्फ अगाडि बढ्ने सम्भावना, परनिर्भरता घटाउने चुनौती लगायतका अहिलेका पछिल्ला खास गरी उद्योग लगानीका समस्या र सम्भावनाका वरिपरि रहेर आज कुराकानी हुनेछ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ उद्योगी व्यवसायी नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धन्यवाद।
हजुर, कुराकानी सुरु गरौँ। जस्तो अहिलेको अवस्था जटिल त अब जटिलै यहाँहरू भनेर राख्नु भएको छ, कति गम्भीर अवस्थामा हामी छौँ अध्यक्ष अहिले?
होइन, पहिलो कुरा त यो समग्र निर्वाचनपछि हामीहरूको अपेक्षा चाहिँ नेपालको अर्थतन्त्र एउटा लेभलमा जान्छ। लगानीको वातावरण चाहिँ बनाउनको लागि राजनीतिक दलहरूले विगतमा जे जस्ता लामा अभ्यासहरू राजनीतिक क्षेत्रमा गरे ती अभ्यासहरू अब अर्थतन्त्रको विकासमा, लगानीको वृद्धिमा चाहिँ उहाँले त्यो अभ्यास ल्याउनुहुन्छ, प्रयत्न गर्नुहुन्छ भन्ने एउटा अपेक्षा छ। सँगसँगै अर्थतन्त्रका आफ्नै समस्याहरू छन्, लगानीका आफ्नै चुनौतीहरू छन् नेपालमा। हामीले ती चुनौतीहरूलाई, ती समस्याहरूलाई बुझेनौँ र खालि भाषण मात्रै गऱ्यौँ भने फेरि नेपालमा लगानी वृद्धि हुँदैन। हामी अहिले जुन अवस्थाको विकराल आर्थिक समस्याबाट गुज्रिरहेका छौँ र यो चाहिँ हामीले विगत 20-25 वर्षदेखि नै यो कायम छ। हाम्रो अर्थतन्त्र सङ्कुचन हुँदै जाने, आयातमुखी चाहिँ हामी बन्दै जाने, सारा मुलुक नेपालभित्रको उत्पादन र उद्योग धन्दा चाहिँ एकदम कमजोर हुँदै जाने जुन अहिलेको परिवेश हामीले देखिरहेका छौँ, त्यसबाट बाहिर निकाल्नको लागि एकदमै राइट समयमा हामी खडा छौँ। राजनीतिक नेतृत्वले, सरकार सञ्चालनमा बस्ने व्यक्तिहरूले, त्यहाँ धेरै खालका संयन्त्रहरू छन्। एकातर्फ पोलिटिकल इन्स्टिट्युसन्सहरू छन् जो प्रधानमन्त्रीको रूपमा, मन्त्रीको रूपमा आउनुहुन्छ। दोस्रो ब्युरोक्रेटिक लिडरसिप छ जसले चाहिँ नेपालको नीतिहरूलाई चाहिँ कार्यान्वयनको पक्षमा लान्छ, प्रोजेक्ट्सहरूलाई म्यानेजमेन्ट गर्न लान्छ। तेस्रो चाहिँ हामी जस्ता निजी क्षेत्र बाहिर बसेर काम गर्ने व्यवसायी र चौथो चाहिँ हामी जनता छौँ। यी चारवटा चाहिँ समग्र अवयवहरूले राम्रोसँग यो समस्यालाई पनि बुझेर र अहिलेको अवसरलाई पनि बुझेर काम गर्न सकियो भने नेपालको अर्थतन्त्र एकदमै चाँडो फड्को मार्ने ठाउँमा उभिएको छ। हामी त्यो ठाउँमा छौँ। तर अब नेतृत्वले कसरी लिन्छ, कसरी समस्याहरूको समाधानलाई तदारुकता देखाउँछ, कसरी हामीले दिएका राम्रा सुझावहरू, असल बिजनेस प्लानहरूलाई चाहिँ कसरी अब बन्ने सरकारले इम्प्लिमेन्टेसन गर्छ, त्यसमा चाहिँ अर्थतन्त्रको भविष्य र सम्भवतः नेपालकै भविष्य गाँसिएको
एउटा अब राजनीतिक सङ्क्रमणकाल सकियो, अब उहाँहरूको भनाइ, राजनीतिक दलहरूको राजनीतिक सङ्क्रमणकाल सकियो, अब अर्थतन्त्रले गति लिन्छ, अबको युग भनेको नेपालको आर्थिक समृद्धिको युग र आर्थिक समृद्धितर्फको यात्रा हाम्रो सुरु हुन्छ भनेर जुन अहिले राजनीतिक दलका नेताहरूले भनिराख्नु भएको छ, त्यसमा यहाँहरू विश्वास गर्नुहुन्छ अध्यक्ष?
सकिएको हुनुपर्ने हो। अनि मलाई के लाग्छ भने धेरै लामो समयपछि नेपालका मुख्य राजनीतिक दलहरू, विशेष गरी हामीले यदि वाम मोर्चाकै पनि हामीले हेऱ्यौँ, वाम गठबन्धनको उनीहरूले बनाएको दस्तावेज हेऱ्यौँ भने पनि, या नेपाली काङ्ग्रेसको हेऱ्यौँ, अरू दलको पनि हेऱ्यौँ भने पहिलो कुरा समृद्धि र दोस्रो चाहिँ गभर्नेन्स अर्थात् सुशासन, यी कुराहरूलाई उहाँले प्रायोरिटाइज गर्नुभएको छ।
अब वाम गठबन्धनको पनि प्रथम पृष्ठमै के लेखेको छ भने समृद्धि र सुशासनका कुराहरू लेखिएका छन् प्रथम पृष्ठमा। भने डेलिभर गर्ने त यही होला नि त।
ए होला, ए होला।
जब पहिलो पेजमै हामीले यो कुरा लेखेर हामी समृद्धिको लागि, सुशासनको लागि जनताको घर दैलोमा आयौँ, हामी यो काम गर्छौँ भनेर उहाँले प्रतिबद्धता लिखित रूपमा व्यक्त गर्नुभएको छ, भाषणमा व्यक्त गर्नुभएको छ भनेपछि अब उहाँहरूको ध्येयमा शङ्का गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर
हामी चाहिँ उहाँहरूको उद्देश्य चाहिँ अब त्योतर्फ चाहिँ केन्द्रित छ भन्ने विश्वस्त छौँ हामी। तर साधनको हिसाबले, क्षमताको हिसाबले, व्यवस्थापकीय कौशलको हिसाबले लिडरसिपले एक्जिक्युट गर्ने बेलामा कतिको चाहिँ ध्यानपूर्वक, कति चाहिँ संयमतापूर्वक, कति चाहिँ इफेक्टिभ तरिकाले लिडरसिप एक्जिक्युट गर्छ त्यो फेरि हेर्न बाँकी छ। हामीले आशा गर्नुपर्छ के भने अबका दिनहरूमा नेपालको अहिलेको संविधान अनुसार व्यवस्थित गरिएको प्रधानमन्त्रीय पद्धति कार्यान्वयनमा आउनु पर्यो। अहिलेसम्मको सबैभन्दा ठुलो चुनौती हामीले देखेको के हो भने प्रधानमन्त्री पद्धति नै कार्यान्वयनमा थिएन। प्रधानमन्त्रीसँग थुप्रै दलका मान्छेहरू सँगै आएर दलीय भागभन्डामा सरकारका चाहिँ पदाधिकारीहरू नियुक्त हुने, त्यो भनेको मन्त्रीहरू, अनि मन्त्रीहरूले जुन जुन मन्त्रालयमा आफ्नो चाहिँ त्यो भाग परेको छ त्यो चाहिँ एउटा इन्डिपेन्डेन्ट छुट्टै सरकार जस्तो, अरू कसैले भनेको केही नलाग्ने, नेपालका नीति नियम पनि त्यहाँ नलाग्ने खालको जस्तो एउटा त्यो खालको चाहिँ वातावरण देखिएको थियो। अब त्यसलाई चाहिँ करेक्सन गरेर अब प्रधानमन्त्री पद्धतिले काम गर्नुपर्छ। नेपालको विकास निर्माणदेखि लिएर सुशासनसम्ममा यदि कमजोरी देखिए, कुनै मन्त्रालयमा काम राम्रोसँग हुन सकेन, कुनै विभागमा कुनै कार्यालयमा काम हुन सकेन भने प्रधानमन्त्रीको कार्यालयले इन्टरभेन गर्ने, त्यसलाई सुधारको बाटोमा लैजाने, त्यसलाई कारवाही गर्नुपर्छ भने कारवाही गर्ने, त्यो खालको व्यवस्थित प्रणाली चाहिँ अब चाहिन्छ। त्यो हुन सक्यो भने मलाई विश्वास छ नेपालको अर्थतन्त्र चाहिँ धेरै चाँडो फड्को मार्छ। तर यति मैले भनिरहँदा अहिलेका अवसरहरूलाई बुझ्न नसक्ने नेतृत्व यदि त्यो ठाउँमा आयो, किनभने यो त एउटा प्रधानमन्त्रीले मात्रै गर्ने पनि होइन, सबै मन्त्रालयहरूसँग, अब मन्त्रालयको मात्रै कुरा नगरौँ, प्रदेशमा गएको छ, गाउँपालिका र नगरपालिकाहरूमा हामीले अधिकारहरू प्रत्यायोजन गरेका छौँ, जिम्मेवारीहरू दिएका छौँ। त्यसमा अधिकारको मात्रै प्रयोग हुने, जिम्मेवारी प्रयोग नहुने, जिम्मेवार नहुने प्रवृत्ति चाहिँ यदि हाबी भयो भने फेरि नेपालमा अर्को एउटा हामीले नसोचेको अप्ठ्यारो चाहिँ परिस्थितिको सिर्जना हुन्छ। त्यस कारणले म समग्र नेतृत्वमा बसेका मान्छेहरूलाई अनुरोध गर्न चाहन्छु, चाहे तपाईँ गाउँपालिका, नगरपालिका, महानगरपालिकाको प्रमुख हुनुहोस् या तपाईँहरू भोलि प्रदेशमा बन्ने सरकारको चाहिँ नेतृत्व हाँक्न तयार भएको हुनुहोस्, तपाईँहरूले विधिको शासनलाई स्थापित गर्दै लानुपर्छ र एउटा नयाँ सम्भावना, नयाँ जोस, नयाँ जाँगर र नयाँ उत्साह पैदा गर्ने काम गर्नुपर्छ। जस्तो मैले अहिले हेर्दाखेरि यति धेरै 750 जति गाउँपालिका र नगरपालिकामा नयाँ नेतृत्व आएका छन्, तर हरेक ठाउँमा चाहिँ निकै धेरै उत्साहित भएर जनताले अब त केही गर्छौँ, केही हुन्छ, केही राम्रो भइरहेछ भन्ने महसुस चाहिँ गएको 6-7 महिनामा त्यो महसुस गर्न पाइएन।
हजुर, पाइएन, पाइएन।
त्यस कारणले तपाईँहरूले त्यो कुरालाई चाहिँ अलिकति तदारुकताका साथ त्यो महसुस गर्ने खालको परिवर्तन, त्यसको लिडरसिप लिइदिनुपर्छ, अनि मात्रै देशमा लगानी वृद्धि हुन्छ।
हजुर
हामीले सोचेको जस्तो इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छौँ। दिनमा 2000सम्म भाइ बहिनीहरूले चाहिँ कामको खोजीमा विदेशमा जानुपर्ने बाध्यताबाट हामी बिस्तारै करेक्सन गर्न सक्छौँ। तर त्यसको लागि सोच चाहियो, काम गर्ने जोस जाँगर त होला, तर लिडरसिप स्किल भएन, क्षमता भएन, अहिले आएको सन्दर्भलाई बुझ्न सकिएन, अवसरलाई बुझ्न सकिएन भने फेरि हामीले विगतमा जस्तै अवसर खेर फाल्छौँ।
हजुर, एउटा हजुर, जस्तो अध्यक्षज्यू, अब निर्वाचनको जुन परिणाम आयो त्यसपछि अब दलका नेताहरू जो प्रधानमन्त्री हुने सम्भावनामा पनि हुनुहुन्छ, उहाँहरूसँग विभिन्न उद्योगी व्यवसायीहरूले भेट गर्नुभयो र उहाँहरूको प्रतिक्रिया अहिले हामी उत्साहित छौँ भन्ने उहाँहरूको विभिन्न प्रतिक्रिया आएको छ।
आएको छ।
सम्भवतः अब अलि दरिलो सरकार गठन भएर दरिलो यहाँले भन्नुभएको जस्तो नीति नियमहरूको पालना, सुशासन होला भन्ने उहाँहरूको अनुमान हुनसक्छ। साँच्चै यहाँहरू अहिले खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
होइन, मलाई के लाग्छ भने नेपाल एज अ कन्ट्री, एउटा राष्ट्रको रूपमा हामीसँग एउटा अवसर हो। परिवर्तन पछिको अवसरलाई यदि हामीले चाहिँ साँच्चीकै त्यसलाई सदुपयोग गरेनौँ, बुद्धि विवेक लगाउनु पर्ने ठाउँमा बुद्धि विवेक लगाउनु पर्ला, जहाँ राज्यको संयन्त्रहरूले कानुनलाई चाहिँ अभूतपूर्व रूपमा लागू गर्नुपर्नेलाई चाहिँ गर्नुपर्ने कामहरू गर्नुपर्ने होला, त्यो ठाउँमा सायद बुद्धि र विवेकले मात्रै काम नगर्ला, त्यहाँ इन्फोर्समेन्ट चाहिएला।
हजुर,
किन कतिपय ठाउँमा त यदि विधि विपरीत छ, कानुन विपरीत छ भने त्यसलाई पनि त्यो ठिक करेक्सन त गर्नु पर्यो। ती खालका कामहरू गर्ने क्षमता हाम्रो नेतृत्वले देखाउन सक्यो भने मलाई लाग्छ नेपालमा हामीले एउटा अवसर आएको छ।
जस्तो अवसर आएको छ यहाँ।
नेताहरूलाई चाहिँ यो अवसर बुझ्न, खेर नफाल्न भन्न चाहिँ हामी सक्छौँ। र हामी जहिलेसुकै निरुत्साहित मात्रै भएर हामीले नेपालमा केही पनि हुँदैन, कामै गर्न सकिँदैन मात्रै भनेर त नेपाल अरूले आएर त बनाइदिने होइन। नेपाल बनाउने त हामी नेपालीहरूले हो नि। त्यस कारणले नेपालभित्र लगानी गर्ने पनि नेपालीहरूले सबभन्दा बढी गर्न उत्साहित हुन्छन्। नेपालमा अहिले आएको परिवर्तनबाट सबैभन्दा बढी उत्साहित हुने पनि नेपाली जनतै हुन्, हामी नै हौँ। नेपालका लगानीकर्ता उद्यमीहरू पनि हुन्। हामीले धेरै वर्षपछि अहिले नेताहरूलाई के भनिरहेका छौँ भने एउटा ऐतिहासिक अवसर आएको छ राष्ट्रलाई समृद्धिको मार्गमा लैजाने। नेपाली जनताले चाहिँ सयौँ वर्षदेखि यस्तो गरिबीमा बाँच्नुपर्ने मुलुक यो होइन। हामी धेरै सम्भावना भएको र धेरै विकसित हुनुपर्ने मुलुक हो हाम्रो चाहिँ अवसरको हिसाबले। तर हामीले व्यवस्थित गर्न नजानेको हुनाले, लिडरसिप डेलिभर गर्ने खालको हामीले डेभलप गर्न नसकेको हुनाले, पोलिटिकल झै झमेलामा यति लामो समय नेपालले चाहिँ खेर फाल्यो कि नेपालले विकासका अवसरहरूमा बहसै गर्न पाएन। अहिले पहिलोचोटि हामी विकासका बहस गरिरहेका छौँ, नेपालको अर्थतन्त्रका बहस अत्यन्त धेरै गरिरहेका छौँ। समृद्धि चाहियो, समृद्धिलाई चाहिँ आवश्यक पर्ने कुराहरू के के हुन् त, के के गर्न सकियो भने समृद्धि चाँडै ल्याउन सकिन्छ भनेर बहस गर्ने र ती बहसबाट निस्किएका विचारहरूलाई इम्प्लिमेन्टेसन गर्ने समय हो। मलाई जहाँसम्म लाग्छ अब बन्ने सरकारले मात्रै होइन, अहिलेकै सरकारले पनि ध्यान दिनुपर्छ। अहिले एउटा इमिडिएट हामी कहाँ लिक्विडिटी क्राइसिस आएको छ, ब्याङ्कहरूमा चाहिँ पैसा कम हुने चाहिँ वातावरण देखिएको छ। हरेक वर्ष यो साइक्लिक हुँदै गएको छ। अहिले एक डेढ वर्षदेखि, योभन्दा अगाडि त्यति धेरै सतहमा आएको थिएन।
हजुर हजुर
अहिले यो एक डेढ वर्षदेखि नेपालमा यदि हामीले चाहिँ औद्योगिक क्षेत्रको चाहिँ हेऱ्यौँ भने हाम्रो ब्याजको खर्चै गएको एक डेढ वर्षमा 5% भन्दा बढी चाहिँ हाम्रो ब्याजको कस्ट बढेको छ। त्यो भनेको कुनै पनि इन्डस्ट्री लगाएको मान्छेले, इन्डस्ट्री चलाउने मान्छेको लागि चाहिँ त्यो एउटा मेजर सब्सट्यान्सियल कस्ट हो। त्यस्ता खालका चाहिँ थुप्रै अरू कस्ट सेन्टर्सहरू छन् जुन चाहिँ उद्योग धन्दा चलाउँदाखेरि आउँछन्। तिनीहरू हरेकचोटि बढ्दै जाने, नेपालको औद्योगिक व्यवसाय चाहिँ महँगो हुँदै जाने र हामी फेरि संसारका सबै कम्पनीहरूसँग कम्पिट गर्नुपर्ने बाध्यता भएको हुनाले मलाई लाग्छ यस्ता कुराहरूमा अब अहिलेको सरकार पनि र सरकार बाहिर बसेर भोलिको सरकार हाँक्ने जिम्मेवारी प्राप्त व्यक्तिहरूले पनि अत्यन्त गम्भीर भएर यो अहिले देखिएको यो लिक्विडिटी प्रब्लमलाई तुरुन्तै समाधानको बाटोमा लानुपर्छ, त्यसलाई चाहिँ इन्टरभेन्सन गर्नुपर्छ।
हजुर, यस
यस्ता खालका कामहरू गरिएन भने फेरि हामी यी साना साना प्रब्लमहरूलाई समाधान गर्नको लागि अर्को वर्षौँ फाल्नुपर्ने, त्यसबाट एउटा ठुलो प्वाल अर्थतन्त्रमा पर्छ र हामी लगानी योग्य वातावरण बनाउने होइन कि भइरहेको लगानी योग्य अलिअलि वातावरणलाई पनि हामी खराब बनाउँदै लानलाई चाहिँ धेरै टाढा जानु पर्दैन। त्यस कारणले यसमा चाहिँ संवेदनशील हुन जरुरी छ। म आशा गर्छु अहिलेको सरकारमा बसेका पदाधिकारीहरूले, विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले र अब बन्ने सरकार चलाउने चाहिँ जुन हिसाबको जिम्मेवारी प्राप्त दलहरू छन् तिनीहरूका नेताहरूले चाहिँ इमिडिएट करेक्टिभ एक्सन्समा लानुपर्छ।
यो हजुर, जस्तो यहाँले तरलताको अभाव, लिक्विडिटी क्रन्चेसको कुरा गर्नुभयो अध्यक्षज्यू, एक डेढ वर्षदेखि कहिलेकाहीँ अलि सहज देखिन्छ, ब्याङ्कहरूसँग चाहिँ लिक्विडिटी भयो भनेर राष्ट्र ब्याङ्कले प्रशोचन गरेको पनि देखिन्छ, होइन भने यी समस्याहरू आइरहेका छन्। अहिले पनि एउटा निकै ठुलो, हजुर, निकै ठुलो समस्याको रूपमा आउन सक्छ भनेर अहिले पनि भइसक्यो, आउन सक्छ भनेर विश्लेषण पनि गरिएको छ।
होइन, समस्या बढेको छ अहिले,
यो के अब राष्ट्र ब्याङ्कको नीति अथवा हाम्रो बास्केटै 20-30 अर्ब अलिकति त्यसमा इन्जेक्ट गर्यो भने अलिक केही सहज पनि हुने, बढ्ता हुने, अनि त्यो 20-30 अर्ब फेरि एकातिर लाग्यो भने कम हुने, यो बास्केटै सानो भएर हो कि अथवा नेपाल राष्ट्र ब्याङ्कको नीति नै यसमा अलि सही नभएको हो त्यसो?
बढ्ता हुने। पहिलो कुरा त हामीले चाहिँ के बिर्सिनु भएन भने नेपालको अर्थतन्त्र समग्रमै धेरै सानै राख्यौँ हामीले। कारण के भने यो एकदम दरिद्रतम मुलुक बनाएर राखिएको छ नि त नेपाललाई।
दरिद्रतम
अब दक्षिण एसियाको सबैभन्दा गरिब कमजोर मुलुकमध्ये नेपाल पर्छ आज, होइन? हामीले चाहिँ त्यो बडा दुःखका साथ तपाईँसँग मैले सेयर गर्नुपर्छ, स्वीकार पनि गर्नुपर्छ। र अब टोटल हाम्रो एक हिसाबले जिडिपी नै 20, 22, 25 अरब डलरको भन्दा माथि जान सकेको छैन। हाम्रो टोटल हाम्रो अर्थतन्त्रमा भएको हामीसँग भएको चाहिँ रिसोर्सेसहरूको चाहिँ हामीले लगानी हेऱ्यौँ भने करिब करिब 2500देखि 3000 अरबको चाहिँ ब्याङ्किङ क्षेत्रबाट या सहकारीको क्षेत्रबाट चाहिँ क्रेडिटमा लगानी भएको छ।
टोटल लगानी। त्यो भनेको डलर टर्म्समा हामीले हेऱ्यौँ भने 25-30 अरब डलरको मात्रै हाम्रो चाहिँ क्रेडिट चाहिँ युटिलाइजेसन भइरहेछ, अर्थात् त्यसको बचत मोबिलाइज भएर त्यो मोबिलाइज बचतबाट व्यवसायमा त्यति पैसा गएको छ। त्यसमा 5%ले इन्ट्रेस्ट बढ्दाखेरि एक वर्षभरिमा चाहिँ सर्भिस कस्ट मात्रै 1.5 अरब डलर, त्यो भने 150 अरब रुपियाँ त हामीले इन्ट्रेस्टमा मात्रै बढी बुझायौँ। यो चुनौतीपूर्ण विषय हो, किनकि जुन मुलुकको अर्थतन्त्रमा त्यसको टोटल जिडिपीमा उद्योग धन्दाको कन्ट्रिब्युसन नै 5-5.25% को हाराहारीमा छ, त्यो देशलाई यो चिन्ताको विषय हो। त्यसकारणले नेपाल राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले, सम्माननीय प्रधानमन्त्री स्वयंले पनि यो त एकदम क्रिटिकल प्रब्लम हो, के भयो भनेर बिहान बेलुका एकचोटि बसाएर सबै पदाधिकारीलाई सँगै राखेर छलफल गरेर समाधानको बाटोमा, इन्टरभेन्सनको बाटोमा लानुपर्छ। हामी कहाँ समस्या के भयो? समस्या ठुलो भएर विकराल भएर ठुलो प्रब्लम आएपछि बल्ल सरकार तात्छ। अबको सरकार त्यसरी चलाएर चल्दैन। अबको सरकार त समस्या आउनुभन्दा पहिल्यै सजग भएर समस्या आउनै नदिने खालका कामहरू गर्ने, प्रोएक्टिभ हुने, प्रोएक्टिभ हुनुपर्ने समय हो।
हजुर
तर समहाउ नेपालमा चाहिँ नेपालका सरकारका संयन्त्रहरू चाहिँ प्रोएक्टिभ हुने मात्रै होइन, प्रब्लम निकै ठुलो भइसकेपछि, जटिल भइसकेपछि बल्ल उहाँहरू बिउजिनुहुन्छ, त्यो ढिलो भइसकेको हुन्छ।
हजुर हो, ठिक हो अध्यक्षज्यू। प्रब्लमको एन्टिसिपेट आउँछ, प्रब्लम भनेर आउन नदिने प्रयास गरिँदैन।
अब यसलाई समाधान गरिरहनुपर्छ।
कहिलेकाहीँ प्रब्लम आए पनि यो होइन भनेर त्यसलाई ढाकछोप गर्ने, अस्वीकार गर्ने, हामी चाहिँ ठिक छौँ भन्ने गलत तथ्याङ्क दिने,
ढाकछोप गर्ने, गलत खालका तथ्याङ्क दिने होइन, गलत तथ्याङ्कहरू दिने, त्यो प्रवृत्तिबाट बाहिर ल्याउनु पर्यो। अहिले पनि हामी चाहिँ के देखिरहेछौँ भने नेपालको धेरै ठुलो मात्रामा हामी आयातमुखी अर्थतन्त्र छ। नेपालको रेमिटेन्स जति आइरहेछ त्योभन्दा धेरै गुणा बढी हामी आयात गर्नेतिर लाग्यौँ। रेमिटेन्स आइरहेको हुनाले लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले बडा दुःखका साथ मेहनत गरेर विदेशमा कमाएको पैसा नेपालमा आएको हुनाले सरकार चलाउनेहरूलाई भन्सारबाट चाहिँ मनज्ञ राजस्व आएको छ। त्यसबाट चाहिँ सबै सरकारहरू खुसी भएको म देख्छु, अर्थतन्त्रको विकासलाई त्योसँग जोडिएको म देख्छु। तर त्यो चाहिँ के भने कन्जम्सन होइन, त्यो कन्जम्सन बढाउने मात्रै चाहिँ काम गर्ने मुलुकहरू चाहिँ दीर्घकालमा खोक्रा साबित भएका छन्।
राजस्व बढी उठायो भने विकास भयो भन्ने। हजुर,
हाम्रो नेपाललाई पनि खोक्रो हुनबाट बचाउनको लागि उत्पादनशील अर्थतन्त्रमा लगानी वृद्धि गर्ने काम गर्न जरुरी छ। म पुरा चाहिँ आशावादी छु, अब बन्ने सरकारले त्यो करेक्सन चाहिँ गर्नुपर्छ।
अहिलेको लिक्विडिटी क्रन्चेज सरकारसँग अहिले झन्डै 350 अर्ब सरकारी खातामा रहेका कारणले पनि एउटा मुख्य त्यो कारण हुनसक्छ अध्यक्ष।
होइन, पहिलो कुरा त के भने सरकारले कहिल्यै पनि जनतालाई डिभिडेन्ड दिने गरी आफ्ना कार्यक्रमहरू जुन छन् नि, त्यो भनेको विकास निर्माणका काम, त्यो काम कहिले पनि टाइममा कम्प्लिट गर्दैन। जबकि तलब भत्तामा साधारण खर्चमा हुनुपर्ने चाहिँ व्यापक चाहिँ त्यो हिसाबको खर्च चाहिँ जुनसुकै टाइममा बढ्दै खर्च भइरहेको हुन्छ। अर्थात् 100 रुपियाँको एलोकेसन छ भने 105-10 रुपियाँको खर्च भइरहेको हुन्छ। साधारणतर्फ यत्रो धेरै खर्च गर्दै जाने, जनताले सुविधा प्राप्त गर्न सक्ने विकास निर्माणका कामहरू कहिल्यै पनि गुड क्वालिटीको पनि नहुने, त्यसको गुणस्तर यति गुणस्तरहीन काम हुन्छ नेपालमा, सरकारले बनाएका प्रोजेक्ट्सहरूको गुणस्तर पनि नहुने, त्यो बनाउनु पनि 2 वर्ष लाग्ने भए दशौँ वर्ष लगाइरहने, त्यसको डिजाइन नै चाहिँ सानो बनाएर लिएर आउने, त्यो नेपाललाई चाहिने होइन कि अहिले भइरहेको चाहिँ जनसङ्ख्यालाई पनि नपुग्ने खालको डिजाइन गरेर लिएर आउने, यावत चुनौतीहरूलाई अब बन्ने सरकारले चाहिँ समाधानको बाटोमा लानुपर्छ। नेपालमा थुप्रै समस्या छन्, समस्याको मात्रै कुरा गरिरह्यो भने हामी अगाडि बढ्न सकिँदैन,
हजुर, अब
त्यस कारणले अलिकति राष्ट्रको भोलि सोचेर, भोलिको पिँढीलाई सोचेर चाहिँ काम गर्ने समय आएको छ। हामीले त्यतातिर चाहिँ ध्यान दिनुपर्छ।
यो एउटा जस्तो चाहिँ अब समस्या मात्रै सोचेर आशंका मात्रै गरेर पनि विकास हुने कुरो त आएन अध्यक्षज्यू, यहाँले ठिकै भन्नुभयो। तर एउटा कुरा चाहिँ अब भविष्य हेर्दा वर्तमान र विगतको पनि अनुभव केलाउन उपयुक्त हुन्छ भनेर भनिन्छ। विगत लामो समयदेखि सत्तामा बस्ने नेतृत्ववर्ग नै अब फेरि नेतृत्व गर्ने तयारीमा देखिनुहुन्छ। उहाँहरूले विगतमा पनि सत्ता सम्हालिसक्नुभयो र अर्थतन्त्रका चुनौतीहरूलाई केही न केही उहाँहरूले अवश्य पनि बुझ्नु भएको छ र विगतमा उहाँहरूले नसकेर यहाँले भन्नुभएको जस्तो 9 महिने सरकार, विभिन्न दलको खिचडी सरकार, विभिन्न किसिमका सत्तामा टिकिराख्न सम्झौता गर्नुपर्ने, अन्य दलहरूलाई नि भागभन्डा गर्नुपर्ने, त्यो बाध्यताले यी यावत समस्याहरू विकासले गति लिन नसकेको हो कि उहाँहरूले एउटा परिदृश्य भिजन यहाँ पुग्छु भन्ने एउटा परिदृश्य नै राख्न नसक्ने उद्देश्य।
दुइटै हो, हामीले यसलाई बिर्सिनु हुँदैन, दुइटै हो। हामीले के नबिर्सौँ भने यही खराब पिरियडमै पनि गएको एक वर्षमा चाहिँ नेपालमा लोड सेडिङ चाहिँ हामी लोड सेडिङ मुक्त भयौँ होइन एक वर्षमै, जबकि हाम्रो सब्सटेन्सियल विद्युत उत्पादन बढायो त होइन, हालाकि हामीले भारतबाट अलिकति आयात बढायौँ, तर त्यो खालको म्यानेजमेन्ट गऱ्यो भने लिडरसिपले केही भिजन लियो भने रिजल्ट आउँछ भन्ने कुरा त देखियो नि। त्यस कारणले एक त भागबन्डा गरेर त्यो भागबन्डाबाट फाइदा लिन मात्रै बढ्ता चाहिँ सबै सिस्टमहरू चाहिँ अर्गनाइज तरिकाले प्रयोग गरियो, त्यसको समस्या हो। दोस्रो, लिडरसिपमा भिजन र लिडरसिपको क्वालिटीको पनि कमजोर भएको कारणले त्यो सत्तामा टिकिरहने, आफ्नो आफ्नो पार्टीलाई, आफ्नो व्यक्तिगत चाहिँ आकाङ्क्षालाई चाहिँ कसरी म त्यसलाई सम्बोधन गर्न सक्छु भनेर धेरै सोच्ने प्रवृत्तिको कारणले नेपालमा चाहिँ विगत 25 वर्षदेखि, त्योभन्दा अगाडिको त हामीलाई त्यति ज्ञान भएन, पढेर ज्ञान छ हामीलाई, त्योभन्दा अगाडि पनि धेरै खराब कामहरू भएका हुन् होइन। अहिले यो विगत 25 वर्षमा जुन पिरियडमा हामीले एकदम प्रत्यक्ष रूपमा व्यवसायमा काम गऱ्यौँ, त्यसको अनुभवको आधारमा हामीलाई सोध्नुहुन्छ भने पहिलो कुरा त लिडरसिप क्राइसिस हो, दोस्रो कुरा चाहिँ यो अस्थिर सरकारबाट त्यो अस्थिरताको फाइदा लिने प्रवृत्ति त्यो धेरै अत्यन्त हाबी भएको हुनाले नेपालका चाहिँ यावत इन्स्टिट्युसन्सहरू कमजोर र तिनीहरू चाहिँ खालि रेन्ट सिकरहरू भयो। हामीलाई प्राइभेट सेक्टरलाई रेन्ट सिकर भन्छन्, तर हामीले हेर्दाखेरि अहिले सरकारका सबै संस्थाहरू रेन्ट सिकरहरू, त्यहाँ कसरी बसिरहने, कसरी त्यो ठाउँमा बसेर आफूले फाइदा लिने भन्ने मात्रै सोच्ने, राष्ट्रको विकास, राष्ट्रको समृद्धि, जनताका सुख दुःखका कुराहरूलाई चाहिँ डेलिभर गर्न नसक्ने चाहिँ प्रवृत्ति चाहिँ अहिलेसम्म हाबी थियो। त्यस कारणले अहिलेको परिवर्तनपछि हाम्रो अपेक्षा के हो भने न्यूनतम रूपमा पनि सबै पार्टीहरूले, विशेष गरी वाम गठबन्धन र नेपाली काङ्ग्रेसको चाहिँ यदि हामीले घोषणापत्र पढ्यौँ भने उहाँहरूको चाहिँ प्राइमरी लक्ष्य नेपालमा प्रस्पेरिटी एजेन्डामा काम गर्छौँ, सुशासन दिन्छौँ भन्ने छ। अब सुशासन यस्तो एउटा इम्पोर्टेन्ट इस्यु हेर्नुहोस्, म तपाईँलाई यसरी बुझाउन चाहन्छु, नेपाली जनताले यो बुझ्न जरुरी छ। सुशासन ल्याउनको लागि पहिलाको यो कुशासन फाल्नु पर्यो नि।
कुशासन फाल्नु पर्यो।
कुशासन फाल्ने भनेको के भने सरकारमा काम गर्ने पुरानो ढाँचाको प्रवृत्तिलाई अन्त्य गर्नु पर्यो नि त।
हामी एकैछिन रोक्यौँ अध्यक्षज्यू, म यसैमा फेरि ब्रेकपछि पनि जोड्छु। हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग परिसंघका अध्यक्ष उद्योगी व्यवसायी हरिभक्त शर्माज्यू। केही बेरको विश्रामपछि पनि उहाँसँगको हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी नेपालको खास गरी उद्योग उत्पादन क्षेत्रको अवस्था, यसका चुनौती, अब यसलाई अगाडि बढाउन चाल्नुपर्ने कदम, अर्थतन्त्रलाई गति दिन देखिएका समस्याहरू लगायतका बारेमा कुराकानी गर्दैछौँ र आजको यो कुराकानीमा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग परिसंघका अध्यक्ष उद्योगी व्यवसायी हरिभक्त शर्मा। अध्यक्षज्यू, फेरि पनि स्वागत छ। जस्तो हामी विश्राममा जानु अगाडि यहाँ कुराकानी गर्दै हुनुहुन्थ्यो सुशासन र राजनीतिक कटिबद्धताका बारेमा, त्यसैलाई अलिकता जोडौँ। हजुर,
सम्भवतः हामीले चाहिँ के बिर्सिनु भएन भने जब हामीले चाहिँ सुशासन दिन्छौँ जनतालाई भनेर हामीले व्यक्त गऱ्यौँ, राजनीतिक पार्टीहरूले व्यक्त गर्नुभएको छ, यो चाहिएको छ नेपाललाई।
हजुर,
त्यस कारणले सुशासन दिनको लागि पहिला कुशासन फाल्नु पर्यो। त्यो कुशासन भनेको के हो भने जनताले आफ्नो काम लिएर आफ्नो आवश्यकता अनुसार चाहिँ सरकारी अड्डाहरूमा मान्छे जाँदा एकछिन साधारण कामको हेरौँ, मलाई लाल पूर्जा चाहिएको थियो, म मालपोत कार्यालयमा गएँ भने पहिलो भाषा के हुन्छ नि, यो मिल्दैन, मिलाएर ल्याउनुहोस् भनिन्छ। जनतालाई चाहिँ पहिला मिल्छ तिम्रो चाहिँ, तिमीले दुःख पायो म मिलाइदिन्छु भनिँदैन। तपाईँ नागरिकता लिन जानुहोस्, ड्राइभिङ लाइसेन्स लिन जानुहोस्, ड्राइभिङ लाइसेन्समा 6-6 महिना 9-9 महिनाको लाइन छ, जबकि संसारमा 10 मिनटमा लाइसेन्स दिइन्छ।
हरेक रातभरि बस्ने 2-3 हजुर
रातभरि त छोड्नुहोस्, पासपोर्ट लिनलाई चाहिँ 2-2 दिन 3-3 दिन लाइन लाग्नुपर्ने थियो, अहिले त्यो घट्या छ। तर पनि
सरकारी सुविधा कहीँ लिनु पर्यो कि त्यहाँ ढिलाइ भयो भन्ने बुझि भयो।
होइन, अब यसलाई बुझ्नु के पर्यो भने अबको सरकार चाहिँ सुशासन भने के हो भने जनताले काम लिएर सरकारी अड्डामा गएपछि यो तपाईँको यसरी मिल्छ, यसरी मिलाउनु पर्छ, तपाईँले ल्याएको चिज नमिलाएर छ, ल आउनुहोस् म मिलाइदिन्छु, तपाईँको काम गरिदिन्छु, म तपाईँलाई घर पुग्नु छ, तपाईँको समय महत्त्वपूर्ण छ, म तपाईँलाई अहिले नै टुङ्गाइदिन्छु, चाँडै गरिदिन्छु, त्यो भावना चाहियो नि।
हजुर हजुर,
त्यो भावना विकास गर्ने जिम्मा अब बन्ने प्रधानमन्त्री पद्धतिको लागू हुनुपर्छ भनेको कारण त्यही हो। त्यो प्रधानमन्त्रीज्यूले लिनुपर्छ।
जनतालाई सर्भिस दिनको लागि अनाहकमा उसको दिन फालिदिने, हप्ता फालिदिने कामबाट इमिडिएटली आजको काम अहिले नै हुने खालका विकासहरू गर्नुपर्छ। त्यो गर्नलाई यो अनाहकमा धेरै पुरानो समयदेखि चलेको यो दर्ता भन्ने चिज बन्द हुनुपर्छ। हेर्नुहोस्, संसारका विकसित मुलुकमा कहीँ पनि तपाईँ एप्लिकेसन लिएर जाँदा दर्ता गर्नलाई विभागीय प्रमुखमा जानु पर्दैन।
यहाँ पर्छ।
सम्बन्धित काम लिएर जाने त्यो अड्डाको जुनसुकै अधिकृत किन नहोस्, उसकोमा गएपछि उसले त्यहीँ दर्ता गर्नुपर्छ, उसले समय लेख्नुपर्छ, यति बजे मैले तपाईँको एप्लिकेसन लिएँ, यो गरेँ भनेर उसलाई निशा दिनुपर्छ। अनि कति घन्टामा उसले काम गर्यो त्यहीँ लेख्ने लगाइदिउँ न हामीले। उसको निवेदनमा कति घन्टामा कारवाही भयो, उसले कति बजे त्यो निवेदन प्राप्त गर्यो, सम्बन्धित मान्छेले लेख्नु, त्यो विभागीय प्रमुखले हेर्नुपर्ने कुरै होइन। धेरै कुराहरू विभागीय प्रमुखमा जानै पर्दैन, किन जानु, दर्ता गर्न पनि जानुपर्ने। यस्तो खालको कुशासन दिने चाहिँ विधि त्यहाँ सिंहदरबार र सबै सरकारी अड्डामा राख्ने हो भने त प्रधानमन्त्रीले भनेर पनि, कुनै नेताले भनेर पनि सुशासन त डेलिभर्ड हुँदैन नि। त्यस कारणले मेरो अपेक्षा छ अब बन्ने प्रधानमन्त्रीले जनताले काम लिएर जाँदा दर्ता गर्नुपर्ने, दर्ता गर्ने चाहिँ एप्लिकेसनमा टिकट टाँस्नुपर्ने त्यो खालको चाहिँ खराब पद्धतिलाई पहिलो दिन नै अबोलिस गरेर ल आजदेखि चाहिँ यो सूचना चाहिँ मैले तपाईँहरूलाई जारी गरेँ, यो एक्जिक्युटिभ अर्डर दिएर उहाँले कि यो दर्ता चाहिँ सम्बन्धित मान्छेले गर्ने, टाइम लेख्ने, निस्सा दिने सेवाग्राहीलाई र कति घन्टामा त्यो काम भयो, भएन भने के कारणले भएन, मिलाइदिने काम पनि उसको हो। जनताका साधारण कामहरू जनताले आफै मिलाउनु पर्ने कुरै होइन यो। संसारमा अरू ठाउँमा अरू मुलुकमा हामी जाँदा के देखेका छौँ भने मैले भरेको कुनै फर्म मिलेन भने उसले आफूले करेक्सन गरिदिन्छ, उसले सुधार गरिदिन्छ, उसको जिम्मेवारी हो त्यो। यहाँ त दर्ता गर्न एक दिन लगाउने, दुई दिन लगाउने, जनताले चाहिँ एउटा सानो कामको लागि दिनानुदिन लाइन बसेर समय खेर फाल्नुपर्ने, समयको महत्त्व नबुझ्ने सरकार यदि हामीले फेरि सिंहदरबारभित्र स्थापित गऱ्यौँ भने फेरि नेपाल विकास हुँदैन। त्यस कारणले अब बन्ने प्रधानमन्त्रीज्यूलाई निजी क्षेत्रको तर्फबाट, एउटा नागरिकको तर्फबाट एक मिनट पनि जनताको खेर नफाल्ने गरी समयको सदुपयोग हुने गरी सिस्टम बनाउन, विधि बनाउन र त्यो विधि फलो गर्न म अनुरोध गर्न चाहन्छु। हामी त्यसमा सहयोग गर्न चाहन्छौँ। हाम्रो पिँढीका उद्यमीहरू नेपालमा लगानी गरेर नेपाललाई राम्रो बनाउनलाई हामी यहाँ बसिरहेको हो नि त। त्यसकै लागि त्यो विधि विकास गर्नलाई, त्यो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि हामी यति मेहनत गरिरहेका छौँ। त्यस कारणले हाम्रो जीवनकालमै परिवर्तनलाई सम्भव बनाउनुपर्छ। अहिले भइरहेका बुढा नेताहरूले पनि आफू मर्नुभन्दा अगाडि नै नेपालमा राम्रोसँग रेल चढेर, वातानुकूलित रेल चढेर चाहिँ एक ठाउँबाट अर्को जाने हामीले वातावरण बनाउनुपर्छ नेपालमा। त्यो बनाउनको लागि नेपालको औद्योगिक विकास, लगानी वृद्धि गर्ने पुराना कानुनहरूको चाहिँ पुरा सम्पूर्ण रूपमा त्यसको संशोधन र चाहिँ नयाँ नीति नियम चाहिँ ल्याउने काम अब बन्ने सरकारको चाहिँ काँधमा धेरै ठुलो जिम्मेवारी छ। म आशा गर्न चाहन्छु अब बन्ने सरकारले त्यो चाहिँ पूर्ति गर्न प्रयत्न गर्नेछ।
अब जस्तो अहिले निर्वाचनका लागि यहाँहरू उद्योगी व्यवसायीहरू भन्ने गर्नुहुन्छ अध्यक्षज्यू, राजनीतिक दलहरूका 7-8 लाख कार्यकर्ता छन्, तिनीहरूको खर्च नेपालका उद्योगी व्यवसायीहरूले उठाउने गर्दछन् भनेर भन्नुहुन्छ नि यहाँहरू। र अहिले यहाँले उल्लेख गर्नुभएको जस्तो भ्रष्टाचार र पारदर्शिताले अहिले हामी ग्रस्त छौँ। यहाँहरू कति ग्रस्त हुनुहुन्छ?
होइन, यो अपारदर्शिता भन्नुहोस् न, पारदर्शिता होइन कि अहिले हामी अपारदर्शिताको चाहिँ चुनौतीबाट हामी गुज्रिरहेका छौँ। हाम्रो त सिम्पल भनाइ छ, नेपाल उद्योग परिसंघको तर्फबाट त मैले बारम्बार यो कुरा भनेको पनि छ, म फेरि दोहोऱ्याउन चाहन्छु। अबको नेपालमा चन्दा दिनलाई पनि लिगल तरिकाले दिनु पाइने बनाउनुपर्छ। कसले कतिलाई कसलाई दियो भनेर हेर्न पाइन्छ। त्यति भएपछि लिगल तरिकाले चन्दा दिन पाइने गरी चन्दालाई चाहिँ सर्वस्वीकृत तरिकाले चन्दा दिन पाइने बनाउनुहोस् र चन्दा मागेर मात्रै खाने, चन्दा मागेर दल चलाउने गरी चाहिँ बनाएका कानुनहरूलाई संशोधन गर्नुहोस्। त्यसलाई राष्ट्रको आम्दानीबाट चाहिँ दलहरूलाई चाहिँ कुनै एउटा सिस्टम बनाएर उनीहरूलाई चाहिँ आर्थिक सहयोग गरौँ। जस जसले चन्दा दिनुपर्ने छ त्यसैमा बरु हामी चाहिँ त्यो पैसा एउटा बास्केट बनाएर दिन चाहन्छौँ, ताकि हामीले दिनुपर्ने चन्दा पनि एउटा बास्केटमा जाओस्, त्यो दलहरूले प्राप्त गरोस्, पारदर्शिता होस्।
पारदर्शिता होस्। होस्। हजुर।
त्यो गर्न पाइयो भने मलाई लाग्छ हामी सुशासनको एउटा राम्रो अभ्यासमा हामी चाहिँ पहिलो दिनदेखि नै जान्छौँ। त्यो चाहिँ अब बन्ने प्रधानमन्त्रीले गर्नुपर्ने एउटा मेजर काम हो। मलाई आशा छ यो प्रधानमन्त्रीले यदि यो कार्यक्रम हेर्नुभयो भने, यो सुन्नुभयो भने उहाँले यो चाहिँ लागू गर्नलाई चाहिँ अवश्य प्रयत्न गर्नुहुनेछ।
जस्तो अब यो अध्यक्षज्यू, अब जस्तो उद्योग उत्पादनको कुरा गर्दाखेरि नेपालको निजी क्षेत्र कति एउटा सक्रिय, कति एग्रेसिभ लगानी गर्न अब कस्तो देखिन्छ? जस्तो अहिले देखिएको यहाँहरूले नि भनिरहेको नेपालका उद्योगी व्यवसायहरू उद्योग छोडेर जग्गाको कारोबार, मोटर आयात गरेर व्यापारतिर लाग्नुभयो र त्यसैले उद्योग र उत्पादन क्षेत्रको योगदान राष्ट्रिय अर्थतन्त्रमा निरन्तर घट्यो, अहिले 6% भन्दा तल पुग्यो।
व्यापारतिर लाग्यो।
यी कठिनाइहरू भएर यस्तो अवस्था सृजना भएको हो अथवा अलि सजिलोतिर एउटा इन्टरप्रेनरसिप जोखिम मोल्ने प्रवृत्तिको कमी भएको हो अध्यक्षज्यू?
अब यसलाई यसरी बुझाउँछु म तपाईँलाई।
हजुर,
मैले बारम्बार यो कुरा भनिरहेको छु, धेरै फ्लोरहरूमा मैले यो कुरा सेयर गरिरहेको छु। आज तपाईँको कार्यक्रममा पनि म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। गएको 50औँ वर्षदेखि नेपाल सरकारले व्यापारलाई प्रवर्धन गरे हो। जुन मुलुकले नीति बनाएर व्यापारलाई प्रवर्धन गर्छ त्यो भनेको के भने संसारको जुनसुकै कुनाको जहाँसुकै होइन, हामीले बिर्सिनै हुँदैन, जहाँ जेसुकै बनेर ल्याए पनि त्यसले यदि त्यो राजस्व तिर्यो, राजस्व भनेको भन्सार तिर्यो, भ्याट तिर्यो भने जे पनि ल्याउन पाइने हाम्रो मुलुक हो।
उद्योग र उत्पादन क्षेत्रलाई होइन। हजुर,
त्यहाँ बेरोकटोक, न त्यसमा क्वालिटीको रेस्ट्रिक्सन छ न क्वान्टिटीको रेस्ट्रिक्सन छ। कुन चिज नेपालमा आवश्यक छ, कुन चिज नेपालमा आवश्यक छैन, कुन ल्याउनु हुन्छ, कुन ल्याउनु हुँदैन, कुन यो केही चिज पनि रेगुलेट नभएको हाम्रो मात्रै मुलुक हो।
कुन कहाँबाट ल्याउने, कुन कुन देशबाट ल्याउने पनि छैन।
त्यस कारणले जुन मुलुकले व्यापार र व्यापारीलाई मात्रै प्रवर्धन गर्छ त्यो मुलुकमा उद्योगीहरू क्रिएट भएनन्, अन्टरप्रेनरसिपको डेभलपमेन्ट भएन भनेर चाहिँ धेरै बहस गर्नुपर्छ र स्वभावैले त्यो हुँदैन।
नीति नै त्यही भयो,
नीति नै व्यापारलाई प्रवर्धन गर्ने। अहिले त व्यापार प्रधान मुलुक हो हाम्रो देश। तपाईँले हेर्नुभयो भने हामी अहिले यति धेरै चाहिँ आयात गरेर खाइरहेका छौँ, जबकि हामी कहाँ एउटा साइजेबल कन्जम्सन त बढेको छ नि गएको 20-25 वर्षमा।
धेरै धेरै बढेर छ,
त्यो कन्जम्सन बढिरहँदा उत्पादन किन बढ्न सकेन भनेर हामीले हेऱ्यौँ भने उद्योग धन्दा खोल्न जानु पऱ्यो कि सरकारी नीति नियमले चाहिँ व्यापारलाई नै प्रवर्धन गर्ने, उसैको संरक्षण गर्ने, उसैलाई प्रवर्धन गर्ने, मुखले भलै उद्योग धन्दाको विकासमा गफ गरे पनि काम गर्ने बेलामा सरकारी संयन्त्रहरूले व्यापारलाई नै प्रवर्धन गर्छन्। त्यसको लागि हामी टाढा जानै पर्दैन। नेपालमा बनेको चिज 10-15% महँगो भए पनि किन्ने भनेर कानुनै बनाएको छ, तर कहीँ पनि लागु हुँदैन।
कहीँ पनि किन्दैन, कसैले किन्दैन।
किनकि त्यो चाहिँ उद्योग धन्दाको प्रवर्धन गर्नेतिर हाम्रो सोचै छैन। हामीलाई त के भने विदेशीबाट विदेशी कम्पनीले चाहिँ दिएका वस्तु सेवा लिएर हामी हरेक चिज त्यसलाई चाहिँ त्योभन्दा सस्तो तिमीले नेपालमा बनाऊ भन्यो भने त तपाईँले र मैले के नबिर्सौँ भने अहिले भारतमा, म टाढाको उदाहरण दिँदिनँ, भारतमा भारतका सरकारी पदाधिकारीहरूको योग्यता चाहिँ अहिले संसारका सबैभन्दा राम्रा मुलुकहरूको भन्दा राम्रो भइसकेछ। योग्यता होइन, क्षमता अर्को पाटो भयो, योग्यता त्यति योग्य मान्छेहरू त्यहाँ चाहिँ भारत सरकारका चाहिँ डिपार्टमेन्ट्सहरूमा अभाइलेबल छन्।
क्षमता योग्यता होइन, योग्यता, हजुर हजुर, योग्यता,
चाहे त्यो इन्जिनियरिङको होस्, चाहे म्यानेजमेन्टको होस्, चाहे प्रशासन चलाउने काम होस्, हरेक ठाउँमा अत्यन्त धेरै योग्य भएका मान्छेहरू चाहिँ पुगेका छन्।
हजुर
अब तिनको लिडरसिप क्षमता कति थियो त्यो फेरि अर्को पाटो हो।
हजुर, हो
अब त्योसँग कम्पेयर गरेर हेर्नुभयो भने त्यसो भए त हामीले जहाँ चाहिँ सस्तो पाउँछ भन्ने हो भने त प्रधानमन्त्री पनि पिएचडी गरेको विदेशबाट ल्याउनु पर्यो, सस्तो पाइएला।
हो
मन्त्री विदेशबाट ल्याउनु पर्यो, पिएचडी गरेको सम्बन्धित विज्ञ मान्छे पाइएला।
हो,
त्यस कारणले हाम्रो नेपालमा उत्पादन गरेको चाहिँ सबै संसारका भएभरका मुलुकसँग कम्पिटिसन गर्नुपर्ने, नेपालका उद्योगहरूले बनाएको वस्तु चाहिँ सबै खुला नीतिमा चाहिँ उसलाई आफूलाई खरो उतार्नुपर्ने, अनि सरकारका अरू सबै अङ्गहरूमा चाहिँ जस्तो मान्छे भए पनि हुने, त्यसरी चलायो भने नेपालको उद्योग धन्दाले कसरी कम्पिटिसन गर्छ?
हजुर। अर्थतन्त्र बुझेका मान्छेहरू नेतृत्वमा नभएका कारणले पनि यसको यस्तो यस्तो यस्तो।
धेरै ठुलो समस्या छ, धेरै ठुलो समस्या भएको छ।
हजुर
अब बन्ने प्रधानमन्त्रीज्यूको लागि कमसेकम हामी नेपालका निजी क्षेत्रका, विशेष गरी हामी उद्यमशीलता बोकेका व्यक्तिहरू, हामीले के भनेका छौँ भने हामी निःशुल्क रूपमा सरकारको लागि हामी कन्सल्टेन्सी चाहिँ हामी हौँ, हामी दिन्छौँ सरकारलाई ती विचारहरू, जुन विचारको कारणले, जुन नीतिको कारणले राष्ट्रको चाहिँ औद्योगिक विकास हुन सक्छ, त्यसमा हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ, हामी एडभाइस गर्न चाहन्छौँ, हामी उपलब्ध छौँ, पैसा तिरिरहनु पर्दैन त्यसको लागि।
हजुर, तर उहाँहरूलाई लिने तागत राख्नु पर्यो ल।
त्यस कारणले त्यो लिने ताकत राख्नु पर्यो उहाँले, त्यो लिने ताकत र उनीहरूलाई बोलाएर काम लिन सक्ने क्षमता पनि अब बन्ने सरकारमा चाहियो।
हजुर
त्यस कारणले मलाई के लाग्छ भने अब बन्ने सरकार प्रमुख, त्यो भनेको नेपालको प्रधानमन्त्रीले यो कुरा पक्कै बुझ्नुहुन्छ, बुझ्नु भएको छ। अब अहिले हामीले चाहिँ जे जस्तो अहिले हामीले परिवेशबाट हामी गुज्रिरहेका छौँ, यसमा हामीले सम्भावित नेपालको अब बन्ने प्रधानमन्त्री हामीलाई थाहा भइसकेको छ, नेपाली जनतालाई थाहा छ यो कुरा।
हजुर हजुर हजुर,
उहाँले गर्नुपर्ने कामहरूबाट आफ्नो ध्येय, आफ्नो ध्यान चाहिँ फोकस राख्न सक्नुभयो, नेपालभित्र उपलब्ध यी समस्याहरूका समाधानका बाटाहरू खोज्नुभयो भने मलाई लाग्दैन कि नेपालको अर्थतन्त्र खराब हुन्छ। यसलाई चाँडै राम्रो बनाउन सकिन्छ।
हजुर, आशा त राख्नै पर्यो होइन अध्यक्षज्यू, तर अब प्रधानमन्त्री सबै विषयको विज्ञ हुने त प्रश्न आएन। यहाँहरूले भने जस्तो अब विज्ञहरूको राय सुझाव लिनु पर्यो र एउटा प्रतिबद्धता चाहियो र राष्ट्रप्रेम पनि चाहियो र उहाँहरू विशेषज्ञता राख्नुहुन्छ, तर आफ्नै वरिपरिका मान्छे क्याबिनेट किचन राख्नुहुन्छ। अब त्यसो नहोला। अर्को एउटा यसै प्रसङ्गमा अध्यक्षज्यू, जस्तो कृषि उत्पादन मात्रै अलिकति हामीले आयात घटाउन सक्यौँ, यहीँको उपज गर्नलाई प्रयोग गर्न सक्यौँ भने हाम्रो व्यापार घाटा धेरै कम हुन्छ भनेर बारम्बार भन्छौँ है। अब कृषकले उखु रोप्छ, त्यो कृषकको उखु किनिँदैन, उसलाई हर्षक हतोत्साहित गरिन्छ, भुक्तानी पाउँदैन र सालिन्दा उखु उत्पादन चाहिँ कम भएर फेरि चिनी पनि विदेशबाटै आयात गर्ने हाम्रो प्रवृत्ति बढेको छ। अहिले पछिल्लो अवस्था हेर्ने हो भने सञ्चार निकायमा बाह्रका किसानले उखुको भुक्तानी पाएनन्, अब उनीहरूले उखुको खेती नगर्ने, कैलालीका कृषकहरूले धानको मूल्य पाएनन्, बजार न्यूनतम मूल्य निर्धारण भएन भन्ने यी सब के हुन्? यसलाई परनिर्भरता बढाउने एउटा
म चाहिँ यसलाई यसरी व्याख्या गर्न चाहन्छु। पहिलो कुरा त नेपालको कृषि क्षेत्र हाम्रा छिमेकी मुलुकहरू, हामीले त्यो छिमेकी भन्ने बित्तिकै भारत, चीन, बङ्गलादेश, पाकिस्तान, त्यहाँ होइन यी सबै मुलुकहरूको भन्दा चाहिँ न्यून उत्पादकत्व छ।
अझ भारतै हो। हजुर, यो
पहिलो कुरा प्रोडक्टिभिटी पुवर छ, मेकेनाइज गर्नै सकिएको छैन, हामीले त्यसलाई कर्पोरेट पनि गर्न सकेका छैनौँ। ठुल्ठुला कर्पोरेट्सहरूले जसरी बाहिरतिर हामी फार्म देख्छौँ नि कृषिका, हजारौँ बिघामा एउटै मान्छेले चाहिँ खेती गरेर काम गरेर खान पाउने खालको बाहिरको नियम कानुन छ।
हो,
न त यो कर्पोरेटाइज हुन सकेको छ, न हामीले विधि र प्रविधि चाहिँ त्यहाँ कृषिमा होइन लगाउन पाएको छौँ।
कसैले कामै गरेन। हजुर,
कारण के भने पहिलो कुरा त हाम्रो भूमि सम्बन्धी कानुन चाहिँ धेरै पुरानो भयो। 2021 सालमा कसले के सोचेर हामीले चाहिँ त्यो भूमिको हदबन्दी लागू गऱ्यौँ। कृषक चाहिँ के हुँदै गयो भने मसँग 10 बिघा थियो भने मेरा दुईवटा छोराछोरी थिए, 5 बिघा हुँदै गयो, उसका बालबच्चा बढ्दै गए, त्यो बिघाबाट कट्ठामा, कट्ठाबाट धुरमा हामी घट्दै गयौँ।
हो हो,
हामी रोपनीबाट आनामा, आनाबाट अझ त्यो तल के जान्छ त्यो पैसामा, त्यसरी हामी खण्डीकृत हुँदै गयौँ। हामीले कृषिको लागि चाहिँ नीति राम्रोसँग बनाउन सकेनौँ एकातर्फ भने अर्कोतर्फ कृषिमा सम्मान रहेन नेपालमा। एकातिर पैसा पनि छैन, ठुलो पनि बनाउन पाइएन, त्यसमा प्रविधिको पनि प्रयोग गर्न पाइएन। तेस्रो, हामीले चाहिँ कृषि पेसालाई चाहिँ सम्मानित पेसा बनाउन सकेनौँ। त्यो बनाउनको लागि एउटा अलिकति हामीले नीति नियम प्रयास होइन गर्नुपर्छ, यो नभएको हो।
काहीँ ठोस प्रयासै भएन। हजुर, नभएको,
त्यस कारणले हामी चाहिँ त्यस्ता काममा कृषिमा कसैको अहिले इन्ट्रेस्ट नै छैन क्या। 10-12 क्लास पढेको भाइ बहिनीलाई चाहिँ खेती किसानको काम चाहिँ गर्न मन लाग्दैन।
उसको प्रस्पेक्टै भएन, उसको उन्नति हुनै देखेन।
उसले होइन, उसले त्यसमा चाहिँ सम्मान देख्दैन, होइन आम्दानी छ, सम्मान नदेख्या हो।
हजुर, सम्मान देखेन। हजुर,
त्यसलाई हामीले सम्मानित बनाउनुपर्छ, त्यसका उपायहरू छन्। सरकारले साँच्चै गम्भीरतापूर्वक त्यो गर्न चाह्यो भने हामी त्यसमा सुझाव दिन हामी तयार छौँ। यो अहिले तपाईँको यो कार्यक्रममा होइन, तपाईँको यो सानो कार्यक्रममा सबै कुरा एक्सप्लेन गर्न सम्भव नहोला, तर सरकारले चाह्यो भने यसलाई करेक्सन गर्न सकिन्छ।
तर यसमा धेरै गृहका हजुर गर्न, हजुर,
र तेस्रो चाहिँ पोइन्ट सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने नेपालमा काम गरेर खाने वातावरण बनाउनु पर्यो। अहिले त मागेर खाने, चन्दा माग्ने, ठग्ने, आजको भोलि चाहिँ एकदम धेरै धनी हुनुपर्ने, करियरमा विश्वास नगर्ने।
ठगेर खाने, ठगेर खाने।
त्यही नेपालीले विदेशमा गयो भने 16, 17, 18 घन्टा काम गरेको छ, नेपालभित्र 8 घन्टा काम गराउन गाह्रो हुने, त्यस्ता खालका यावत नकारात्मक प्रवृत्तिहरूलाई अन्त्य गर्नु छ।
यसमा नेपालको निजी क्षेत्र कति जिम्मेवार छ अध्यक्षज्यू? जस्तो
निजी क्षेत्रै यति सानो छ, मैले अघि नै तपाईँलाई भने जम्मा टोटल राष्ट्रिय आयको 5% भन्दा कम चाहिँ त हाम्रो औद्योगिक क्षेत्रको आउँछ, बाँकी त सबै व्यापार हो।
सरकारको आउँछ व्यापार हो
त्यो सबै व्यापार गर्दाखेरि निजी क्षेत्र भने चाहिँ यदि तपाईँले उत्पादनशील क्षेत्र हेर्नुभयो भने त त्यो सङ्कुचित भएर एकदम सानो भएको छ, के छ त्यसको साइजै छैन, त्यसको
सानो भएर। अब अहिले सबैले भन्ने गरेको अब व्यापार घाटा बढ्यो, यो चिन्ताको विषय हो। अब अहिले 4 महिना, विगत 4 महिनाको राष्ट्र ब्याङ्कले जारी गरेको तथ्याङ्कमा पनि व्यापार घाटा 307 अर्ब पुगिसक्यो। नेपालमा के यो उद्योग उत्पादन कसरी कसरी प्रतिस्पर्धा गर्न सक्ने, यहाँले भन्नुभयो जस्तो छिमेकीहरूले सस्तोमा उत्पादन गरिराखेका छन्, हाम्रो बजारमा पठाइराखेका छन्, कुनै रोग बन्देज छैन। अब अनेक फेरि अनेक ट्रिटीहरू छन्, यसलाई कम्पिटिसन गरेर प्रतिस्पर्धा गरेर हाम्रा वस्तुहरूलाई पनि प्रतिस्पर्धा गर्न सक्ने स्थितिमा पुर्याएर यो आयात प्रतिस्थापन निर्यात वृद्धि गर्न सक्ने यथार्थ सम्भावना कति छ अध्यक्ष?
सुधार्नुपर्छ। होइन, हामीले एकछिन, पहिलो कुरा त्यसको लागि केही राष्ट्रले गर्नुपर्ने कामहरू गर्न बाँकी नै छन् क्या। उदाहरणको लागि इन्फ्रास्ट्रक्चर, बाटोघाटो, औद्योगिक क्षेत्रहरू।
हजुर, हो
हामीले काठमाडौँमा बनाएका औद्योगिक क्षेत्र हेर्नु भने 500-700 रोपनीका छन्, जबकि होइन 500-700 रोपनीमा तपाईँले कति ठुलो चाहिँ औद्योगिक उत्पादन गर्न सक्नुहुन्छ।
पनि छन्, त्यहाँ पनि राम्रोसित चलिरहेको छैन। हजुर, हो,
त्यही भएर अहिलेको सरकारलाई हामीले के भन्यौँ भने हामीसँग त यसका समाधानका बाटाहरू छन्, सरकारले त्यो लागू गर्ने प्रतिबद्धता देखाउनु पर्यो, त्यसको लागि रिसोर्स पनि म्यानेज गर्न सकिन्छ, त्यसमा पब्लिक प्राइभेट पार्टनरसिपको मोडल पनि डेभलप गर्न सकिन्छ। हाम्रो भनाइ त साह्रै सिम्पल छ। हेर्नुहोस्, हामी के भन्यौँ, पहिला यो आयात गरेर खाने नीति जुन छ नि त्यसलाई रिभर्स गरौँ, उत्पादन गरेर खाने नीति बनाऊँ। त्यसको लागि हामीले नेपाल उद्योग परिसंघको तर्फबाट 26वटा यस्ता कानुनहरू हामीले आइडेन्टिफाई गरेका छौँ, जसलाई कि त पूर्ण रूपमा खारेज गर्नुपर्छ कि त्यसलाई संशोधन गरेर नयाँ बनाउनुपर्छ। केही कानुनहरूलाई 3-4वटा कानुनहरू उस्तै उस्तै छन्, एउटै बनाउनुपर्छ। ती कामहरू गर्न सकियो, प्रायोरिटाइज गर्न सकियो भने नेपालमा लगानीको अवसर छ, लगानी वृद्धि हुन्छ।
हजुर,
र अहिले संसारमा कस्तो देखिएको छ भने म्याच्योर्ड इकोनोमीहरूमा रिटर्न छैन कि।
छैन, हजुर,
अमेरिकामा बसेको कुनै भाइ बहिनीले यदि आफूले कमाएको पैसा चाहिँ बचत खातामा राखेको छ भने त्यसले 0.1% त्यसले ब्याज पाउँछ।
रिटर्न दिन्छ। हजुर हजुर
जबकि इटलीतिर त अहिले त्यो नेगेटिभ हुन्छ। एक वर्ष राखिराख्नुभयो ब्याङ्कमा लगेर भने तपाईँले 100 युरो राख्नुभयो भने अर्को वर्ष त्यो 98-97 युरो हुन्छ, खस्किन्छ त्यो।
हजुर हजुर
त्यस्तो खालको वातावरण भएको हुनाले पैसा नपाइने पनि होइन, लगानी योग्य वातावरण बनाउनु पर्यो, कानुनले त्यसलाई संरक्षण दिनु पर्यो र सरकारले प्रवर्धन गर्नु पर्यो। यी तीनवटा कुरा गर्न सकियो भने नेपालमा लगानी पनि आउँछ, उद्योग धन्दाको विकास गर्न सकिन्छ। त्यसको लागि दीर्घकालीन सोच भएको अलिकति दृढ सरकार चाहियो, सरकार चाहिँ दृढ चाहियो।
हजुर। अब जस्तो अहिले हजुर दृढ लागू गर्नु पर्यो।
मैले लामो भरिनँ, दृढ भने जे नीति आउँछ लागू गर्नु पर्यो नि।
अहिले वैदेशिक लगानी अलि भित्रिने क्रम अलि बढेको छ भनेर तथ्याङ्क आइराखेको छ अध्यक्ष।
लाइसेन्स बढ्या हो, लगानी धेरै बढ्या छैन।
हजुर,
हामीले के नबिर्सौँ भने लाइसेन्स लिनेहरूको सङ्ख्या बढाएको छ। त्यो के हो भने अब नेपालको कानुन चेन्ज हुन्छ, हामीले त भनिरहेछौँ नि त, यो सबै परिवर्तन चाहिन्छ भनेर भनिरहेछौँ।
लाइसेन्स हो हो,
मान्छे त सबै लगानीकर्ताहरू त बाठा हुन्छ, त्यो चाहिँ अलिक स्मार्ट जेनेरेसनै हो।
हजुर। अहिले यहाँहरूको कन्फिडेन्स, निजी क्षेत्रको कन्फिडेन्स,
तपाईँले अहिले हेर्नुभयो भने निजी क्षेत्रले ठुल्ठुला प्रोजेक्टहरू लगाएको छ नि त। अहिले गएको 5-10 वर्षमा पनि हेर्नुभयो भने उत्पादनशील क्षेत्रमा हेर्नुभयो भने 36 अरबको चाहिँ लगानी एउटै सिमेन्ट फ्याक्ट्रीमा आएको छ, जबकि पहिला पहिला चाहिँ यो सम्भव थिएन।
हजुर, हो,
निजी क्षेत्र अहिले उत्साहित छ, काम गर्न चाहन्छ, नेपालको अवसर हामीले देखेका छौँ, तर त्यो अवसर चाहिँ राजनीतिक नेतृत्वले बुझ्नु पर्यो। त्यो लिडरसिपले फेरि त्यो अवसर बुझेन भने फेरि हामीलाई चाहिँ अर्कोचोटि इतिहासले यत्तिकै मौका हामीलाई दिँदैन। यो ऐतिहासिक अवसर हो। तपाईँको यो कार्यक्रम मार्फत म फेरि दोहोऱ्याउन चाहन्छु, नेपालको विकासको लागि एउटा ऐतिहासिक अवसर आएको छ।
हजुर।
त्यो अवसरको सदुपयोग गर्ने, त्यो अनुसार काम गर्ने, आफूलाई त्यो अवसरमा ढाल्न सक्ने चाहिँ नेतृत्व हामीलाई चाहिएको छ।
अहिले जस्तो केही नीति नियमहरूमा विगत 1-2 वर्षमा त्यसमा संशोधन भयो, होइन अध्यक्षज्यू?
थोरै भयो, थोरै भयो, धेरै गर्न बाँकी छ, धेरै गर्न बाँकी छ।
थोरै भयो, केही अझै सुधार गर्न बाँकी छ। यसमा के यहाँहरूको विचारमा अहिले छिटफुट कामहरू भए तर दरिलो कदम यसलाई खास गरी उद्योग उत्पादन क्षेत्रलाई एउटा ड्राइभ दिन, प्रवर्धनै गर्ने हिसाबले एउटा दरिलो कदमको जरुरी छ।
प्रवर्धनै गर्ने
त्यस्तो दरिलो कदम के यी ऐन नियमहरूको सुधार, राजनीतिक प्रतिबद्धता, यहाँले भन्नुभयो जस्तो एउटा दरिलो सरकारको अनुगमन, सुशासन, यिनीहरू नै हुन् अहिलेका दरिलो कदम।
हो नि, हो नि। हामीलाई के लाग्छ भने पहिलो कुरा त लगानी योग्य वातावरण बनाउनु पर्यो।
हजुर,
त्यो बनाउने भनेको के हो? पहिला त कानुनी रूपले त्यसलाई कानुनहरू पुराना, धेरै पुराना कानुन छन्। हेर्नुहोस्, म जन्मिँदाको कुरा नगर्नुहोस्, मेरो बुवाको पालाका कानुन छन्।
हो, छन् छन्,
त्यति पुराना कानुनहरूले हामी आजको युगमा 21औँ शताब्दीमा, त्यो पनि विज्ञान र प्रविधिको एउटा चरम उत्कर्ष पुगेको बेलामा, अहिले इन्फर्मेसन टेक्नोलोजीको रिभोल्युसन हामीले हेर्ने हो भने कहाँबाट कहाँ पुगिसक्यो, अविश्वसनीय छ।
हजुर हजुर
20 वर्षको मैले अहिले हेरिरहँदा आफूलाई, म 20 वर्ष अगाडि मेरो अफिसमा बसेर मैले चलाएको प्रविधि र अहिले 20 वर्षपछि चलाएको प्रविधि म हेर्दाखेरि यो आकाश जमिनको फरक छ।
हजुर
त्यस्तो परिवर्तित सन्दर्भलाई एड्रेस गर्न सक्ने खालको कानुनहरू चाहिएको छ। संसारका हरेक लगानीकर्ताले नेपालमा गएर म लगानी गर्दा म सुरक्षित छु, मेरो प्रवर्धन हुन्छ, मलाई सम्मान प्राप्त हुन्छ भन्ने वातावरण एकातिर बनाउनु परेको छ भने अर्कोतर्फ चाहिँ हामीले यो आयात गरेर संसारका सबै इकोनोमीसँग कम्पिट गर्नलाई खुला छोडिदिने हो भने त हामीले छिमेकीका राम्रा बच्चा देखेर चाहिँ ताली हान्ने, आफ्नो बच्चालाई राम्रो नबनाउने, पहिला त छिमेकीको जस्तो भएर आइजा भन्ने, त्यस्तो बाबुआमाले त्यो बच्चालाई चाहिँ छिमेकीको जस्तो हुनलाई चाहिँ प्रवर्धन गर्छन् र त्यो गर्नुपर्छ, त्यो गर्ने वातावरण चाहिएको छ।
हजुर, नबनाउने, हजुर, अन्त्यतिर छौँ, गर्नुपर्छ।
त्यस कारणले चाहिँ मलाई के लाग्छ भने यो व्यक्तिगत महत्त्वाकांक्षा, व्यक्तिगत फाइदा, पार्टीका फाइदाबाट अब माथि उठेर राष्ट्रको फाइदा, समग्र नेपालीको फाइदा, नेपालको उन्नति, नेपालको विकास, यति मात्रै करेक्सन चाहिँ गरियो सोचमा भने हामी धेरै माथि जान्छौँ।
अब अहिले अब तीन तह पनि कायम भएको छ। हामी अन्त्यतिर छौँ अध्यक्षज्यू, स्थानीय निकाय, प्रदेश र केन्द्र। त्यसपछि अब 7वटा प्रदेशमा 7वटा औद्योगिक क्षेत्र बनाउने, हजार हजार बिघा,
होइन, हामीले 4-4 हजारका सोच्नुहोस् भनेका छौँ।
हजुर 4-4 हजारको यहाँहरूले भन्नुभएको छ, हजार हजारसम्म न्यूनतम बनाउने भनेर सरकारले भनिराखेको छ। यहाँले भन्नुभएको जस्तो अवसर पनि छ, चुनौती पनि छ। अब तिनवटा निकायहरूको बिचको अधिकारको कुरा होला, उद्योगिक व्यवसायहरूले पनि उद्योग एउटामा होला, त्यसको कच्चा पदार्थ अर्कोमा होला, अथवा ट्याक्सको कुरा आउँछ। यहाँहरू अब आशा त राख्नु पर्यो, अब भन्ने सरकारले उचित यसमा कदम चाल्ला, आर्थिक समृद्धिमा
होइन, हामीले चाहिँ होइन, म त एकदम एकदम सिधा यसमा हाम्रो अन्डरस्ट्यान्डिङ के छ भने नेपालमा आफै पनि हामी फेडरल सिस्टममा काम गरेको हाम्रो अनुभव छैन, न त हाम्रा नेताहरूलाई फेडरल सिस्टम म्यानेज गरेको अनुभव छ,
छ, उहाँहरूले गृह कार्य पनि खासै भएको देखिँदैन।
होइन, उहाँहरूको अनुभवै छैन, हाम्रो पनि अनुभव छैन।
हजुर हजुर
त्यस कारणले हामीले के गर्नु पर्यो भने संसारका असल चाहिँ यो फेडरल सिस्टमका अभ्यासहरू नेपालमा ल्याएर त्यसलाई मात्रै कपी गर्नु पर्यो, नम्बर वान। र विदेशमा काम गरेका थुप्रै नेपालीहरू हुनुहुन्छ जो फेडरल सिस्टममै काम गर्नुभएको छ, ती नेपालीहरूलाई अबको प्रधानमन्त्रीले, अब बन्ने सरकारले, प्रदेशका सरकारहरूले ल्याउनु पर्यो तिनीहरूलाई।
हजुर
त्यसले पनि भ्याउँदैन भने अन्तर्राष्ट्रिय रूपमा कन्सल्टेन्ट्सहरू ल्याउनु पर्यो हामीले, कसरी चाहिँ यो प्रदेशको बिचमा सद्भाव वृद्धि गर्ने र उद्योग धन्दाको विकासको लागि अब बन्ने प्रधानमन्त्रीले गर्नुपर्ने पहिलो काम चाहिँ उद्योगको विकास प्रदेशलाई दिनुपर्छ, किनकि प्रदेशले थरी थरीको मोडल डेभलप गर्न सक्छ। म मेरो प्रदेशमा यस्तो खालको उद्योगको विकास गर्छु, यस्तो इन्सेन्टिभ दिन्छु, म यस्तो खालको यसलाई प्रवर्धनात्मक काम गर्छु भनेर उसले डिसाइड गर्न सकोस्। त्यो खालको चाहिँ प्रदेशलाई अधिकार दिनुपर्छ। र प्रधानमन्त्रीले जहाँनिर प्रधानमन्त्री पद्धति फेल खान्छ त्यहाँ त्यहाँ उहाँको इन्टरभेन्सन चाहिनेवाला छ।
हजुर,
जहाँ जहाँ त्यहाँ काम हुँदैन त्यहाँ त्यहाँ प्रधानमन्त्री आफैले इनिसिएटिभ लिएर त्यो काम नगर्ने, काम बिगार्ने, काम गर्न नदिने प्रवृत्तिलाई चाहिँ रुथलेस भएर त्यसलाई एड्रेस गर्नुपर्छ। त्यो भनेको चाहिँ हेर्नुहोस्, मैले भनेको दुस्साहस गर्नुपर्छ। अब बन्ने प्रधानमन्त्रीले त्यो दुस्साहस नगरिकन राष्ट्रमाथि पनि जाँदैन, राष्ट्रको आर्थिक समृद्धि जुन उहाँहरूले भनिरहनु भएको छ, समृद्धि र सुशासन, त्यो पनि डेलिभर हुँदैन।
दुस्साहस गर्नुपर्छ। अब अहिले अवसर र चुनौती दुइटै देखियो, होइन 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 अध्यक्षज्यू?
दुवै छन्
अब अहिलेको अवसर गुम्यो भने राष्ट्र अत्यन्त अवसर हो, यो एउटा अपराधै हुन सक्छ, अपराधै हुन सक्छ।
होइन, यो त ऐतिहासिक हो, ऐतिहासिक अवसर हो। यो गुमाउनु भने त त्योभन्दा ठुलो गल्ती केही हुँदैन, अपराधै हो, होइन, त्यो त अपराधै हो यो।
हस्, हामी आशा गरौँ अध्यक्षज्यू, अब अहिलेको अवसरलाई, अहिलेका चुनौतीलाई अवसरमा परिणत गरेर देशको अर्थतन्त्रले गति लियोस्, उद्योग उत्पादन क्षेत्रले अझ राष्ट्रिय अर्थतन्त्रमा योगदान बढोस्, एउटा सकारात्मक दिशामा अगाडि बढोस् र अहिले भनिए जस्तै अब आर्थिक समृद्धिको यात्रामा देश लागोस्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु अध्यक्ष।
यहाँले मलाई जुन अवसर दिनुभयो, म मेरो व्यक्तिगत र नेपाल उद्योग परिसङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदा के भन्न चाहन्छु भने नेपाली सबै दर्शकहरू जसले यो कार्यक्रम हेर्नु भएको छ, नेपालमा अवसर आएको छ, राजनीतिक नेतृत्वलाई खबरदारी गर्नुहोस्, काम गर्न तयार हुनुहोस् र नेपालको यो अवसरलाई, यो ऐतिहासिक अवसरलाई सदुपयोग गर्ने चाहिँ वातावरण बनाउनलाई हरेक ठाउँमा हामी मिलेर काम गरौँ, यो अनुरोध गर्न चाहन्छु।
हजुर हस्, फेरि पनि धन्यवाद, फेरि पनि धन्यवाद अध्यक्ष।
धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।